नमस्कार, मनोराज तानुक यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी निर्वाचन महासङ्ग्रामको क्रममा यतिखेर नवलपरासीको यो पश्चिम क्षेत्रमा छौँ। यो नवलपरासीको क्षेत्र नम्बर 2 हो। यस क्षेत्रमा विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बाजी मारेको थियो र ध्रुव प्रधानलाई चाहिँ यहाँबाट जिताएर पठाएका थिए। तर यसपटक खास गरी त्रिकोणात्मक प्रतिस्पर्धा यस क्षेत्रमा देखिएको छ। नेपाली कांग्रेस, राप्रपा र त्यसै गरी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको बिचमा अलिअलि कडा प्रतिस्पर्धा देखिने अनुमान छ। गत चुनावमा चाहिँ यहाँ चाहिँ एमाले तेस्रोमा देखिन्थ्यो र कङ्ग्रेस र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बिचमा यो क्षेत्रमा कडा प्रतिस्पर्धा हो। तर यसपटक बदलिएको कङ्ग्रेस र बदल्न हिँडेको कङ्ग्रेसको तर्फबाट पूर्व मेयर समेत रहनुभएको, रामग्राम नगरपालिकाको मेयर समेत रहिसक्नुभएको, सुनौलको मेयर पनि रहिसक्नुभएको प्रभावशाली व्यक्तित्व, नेपाली कङ्ग्रेसका जुझारु युवा नेता, लोकप्रिय नेता भरत बहादुर थापा क्षेत्री भरत, जो अहिले नेपाली कङ्ग्रेसको तर्फबाट चुनावी मैदानमा हुनुहुन्छ, उहाँको जित्ने आधार के छ, उहाँ जनताको घर दैलोमा गइरहँदा के भनिरहनु भएको छ, जनताले उहाँलाई के गुनासो गरिरहनु भएको छ र उहाँ जितेर गइसकेपछि 5 वर्षमा गर्ने उहाँको मास्टर प्लान, मास्टर कार्ड के छ, यिनै विषयमा म ग्राउन्ड जिरोमा बसेर यो गाउँ दूर दराज खास गरी ग्राम गाउँपालिकाको नगरपालिकाको यो हामी 12 नम्बर ओडामा छौँ। यहाँ घर दैलो कार्यक्रममा उहाँ हुनुहुन्थ्यो, उहाँलाई यही ग्राउन्ड जिरोमा हामीले यो क्यामेरामा कैद गर्ने प्रयास गरेका छौँ। निर्वाचन महासङ्ग्राममा म भरतजीलाई स्वागत गर्न चाहन्छु। भरतजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ माहौल, तपाईँले के पाइरहनु भएको छ? जनता घर दैलोमा पुग्दा के भनिरहनु भएको छ जनताले?
राम्रो छ। यो क्षेत्रको मतदाताहरू चाहिँ उत्साहित हुनुहुन्छ, किनभने म योभन्दा अगाडि नवलपरासी उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर चलाइसकेँ। जुन बेलामा यो स्थानीय तहहरू थिएन, कर्मचारी संयन्त्रले चलाएको बेलामा म नवलपरासी उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ, जुनको क्षेत्र चाहिँ अहिले गैँडाकोटदेखि महेशपुरसम्म थियो। अहिले यो जिल्ला टुक्रिएर दुईवटा भएको छ। त्यो बेलामा मैले गरेको कार्य सम्पादन, मैले गरेको कामले यो क्षेत्रमा चाहिँ म परिचित थिएँ। पछि म सुनौल नगरपालिकाको नगर प्रमुख भएर काम गरेँ। त्यो सबै काम गरेको देखेको भएर यो मान्छेले गर्छ भन्ने विश्वास चाहिँ मतदातामा छ। त्यो भएको भएर म घर घरमा पुगेको छु, उत्साहित हुनुहुन्छ।
भरत बहादुर थापा क्षेत्री कस्तो व्यक्ति हो? तपाईँ त मेयर पनि हुनुभयो, उद्योग वाणिज्य सङ्घको अनुभव पनि छ, व्यापारी पनि हो तपाईँ। के मतदाताले भरतजीलाई चिन्छन् कि चिन्दैनन्? मुख्य कुरो यो हो, तपाईँलाई चिन्छन् यहाँका मान्छेहरूले?
अब यस्तो छ, अब यो मतदाताहरू धेरै बुझिसक्नु भएको छ होइन। हामीलाई अहिलेको प्रविधि सोसियल मिडियाले पनि बाटो बनायो, बुझ्ने सक्ने बनायो नि त। बच्चादेखि ज्येष्ठ नागरिकसम्म चाहिँ धेरै सचेत भएको मैले देखेको छु। अब यो क्षेत्रको मतदाताले राम्रोसँग चिन्नुहुन्छ मलाई।
के प्रतिबद्धता गरिरहनु भएको छ, के भनेर भोट मागिरहनु भएको छ भरतजी तपाईँले? खास गरी जनताको बिचमा त केही न केही त कमिटमेन्ट त गरिरहनु भएको होला तपाईँले। 5 वर्षमा मलाई जिताउनुहोस्, म यो गर्छु, के भनेर भोट मागिरहनु भएको छ? के हो तपाईँको कमिटमेन्ट खास गरी यो क्षेत्रका लागि?
अब यस्तो छ, तपाईँको 5 वर्षमा जिताउनुहोस् म यो गर्छु भन्दा पनि यो पटक चाहिँ यो जनतालाई खुसी बनाउने एजेन्डा हो होइन। हाम्रो पार्टीको सभापति आदरणीय गगन कुमार थापा, उहाँलाई नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तुत गरेको छ। हामी परिवर्तन परिवर्तन भन्ने परिस्थिति भयो, नेपाली कङ्ग्रेसले परिवर्तन गर्यो। परिवर्तन गरिसकेपछि हामी यतिको युवाहरूलाई धन्नै 100 जना युवाहरूलाई हाम्रो उमेरको फिल्डमा पठाएको छ। अब नेपाली कङ्ग्रेसको सभापतिले अस्ति जनकपुरमा प्रतिबद्धता पत्र घोषणा सार्वजनिक गर्नुभएको छ होइन। बाटो बनाउने कुरा त छ, इन्फ्रास्ट्रक्चर त चाहियो चाहियो होइन, तर त्योभन्दा बढी हाम्रा कानुनहरू बनाउनु पर्ने छ। जस्तै मैले उदाहरण दिन चाहन्छु, हामी कृषि प्रधान देशको कृषक छौँ। हामी कहिले पनि खेती गर्ने बेला पर्याप्त मात्रामा मल पाइँदैन, पानी सिँचाइको व्यवस्था छैन। बहुत दुःख गरेर मल र पानीको व्यवस्था गर्यो, बेच्ने बेलामा रेट राम्रो पाउने अवस्था छैन। यो पटकको लडाइँ चाहिँ कृषकको मुहारमा खुसी ल्याउने लडाइँ चाहिँ हो भन्छु मैले होइन। अहिले पनि घर घरमा गयो भने शुद्ध खानेपानी छैन, हस्पिटलमा जानुभयो भने तपाईँको चाहिँ राम्रो सेवा छैन। अब सरकारी हस्पिटलमा गयो भने त साधारण मान्छेको आइसियुमा पुग्ने पहुँच पनि छैन होइन। अहिलेको हामी सामुदायिक विद्यालयको हामी शिक्षामा गयौँ भने अस्तव्यस्त भएको अवस्था छ। अबको शिक्षालाई शिक्षाको नाममा मात्रै होइन, प्रविधि र सिपसँग नजोडेसम्म हुँदै हुँदैन। धेरै युवाहरूको हामीले अरू पार्टीहरूले विदेश जान दिन्नौँ भन्नुहुन्छ, त्यो गलत कुरा हो। हामी आजै विदेश नजाऊ भन्ने सामर्थ्यमा चाहिँ यो देश हामी छैन होइन। त्यो त हामीले सिर्जना गर्नु पऱ्यो नि त।
हामीले घरबाटै रोजगार खोज्ने हो, एउटा उद्योगलाई रोजगार दिन भन्दा पनि घर घरबाट रोजगार खोज्ने। जस्तै प्रत्येक कृषकलाई खेती गर्ने बेला मल र सिँचाइको व्यवस्था भयो र बजारको उचित व्यवस्था भयो भने घरमा त आम्दानी सुरु भयो नि त, होइन? हाम्रा बजारहरूमा चाहिँ स्थानीय स्तरमा उत्पादन भएका चिजहरू हामीले ल्यायौँ र सरकारले उत्पादनको बजारको ग्यारेन्टी गर्यो भने नेपाल बाँच्छ कि, मेरो भनाइ त्यहाँनिर हो। यो पटकमा हामीले कानुन बनाएर त्यो बनाउनुपर्छ भन्छु मैले। तपाईँको खेती गर्ने बेला चाहिँ इन्सेन्टिभ दिने होइन, उत्पादनमा दिनुपर्छ भन्छु मैले। जसले एउटा स्केलमा उत्पादन गर्यो त्यसको बजारको ग्यारेन्टी गरिदिने र उत्पादनमा चाहिँ हामीले चाहिँ सपोर्ट गऱ्यौँ भने यो देशको कृषकहरू बाँच्नुहुन्छ।
तपाईँको प्रायोरिटी यहाँको किसान कि उद्योगी व्यापारी कि यहाँको चाहिँ नौजवान युवाहरू?
दुईवटा कुरा छ। सबैभन्दा पहिला कृषि हो नि। हाम्रो माटोमा तपाईँले बिउ फालिदिनु भने फल्छ नि, तर त्यो फलेको चिजलाई बजारको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हो नि त।
यहाँ ठुलो च्याउ उद्योग पनि देखेँ मैले, कति त्यहाँ त झन्डै झन्डै 100 जनाभन्दा बढी त रोजगारी पाइरहेको देखिन्छ।
हो, यस्तो चिया उद्योगलाई गभर्मेन्टले पुरै, म त भन्छु यस्तो चिया उद्योग गर्ने मान्छेलाई त 1% 2% पैसा दिनुपर्छ।
सहुलियत पनि बिना ब्याज भनौँ न सर।
पुरै त्यो गफको सहुलियत छ, तपाईँको रियलको सहुलियत छैन नि। यो त हाम्रो स्थानीय स्तरमा काम पाएका छन्, स्थानीय स्तरको कच्चा पदार्थ हो, हामी यहीँ बेच्ने हो नि। यसलाई नेपाल सरकारले सपोर्ट गरेर तपाईँको चाहिँ अब हामीले मानौँ, म उदाहरण दिउँ, भैरवामा हाम्रो एयरपोर्ट बन्यो नि होइन, यहाँदेखि तपाईँको हामीले ब्याङ्कक, दुबई, कतार होइन, थाइल्यान्ड 2 घन्टाको 3 घन्टाको ट्राभल हो नि। राम्रो व्यवस्था भयो भने गभर्मेन्टले सपोर्ट गर्यो भने, यो यस्तोलाई सपोर्ट गर्यो भने यहाँदेखि आज प्याकेजिङ गरेको बेलुका एयरपोर्टबाट त साँझ त्यो देशमा पुग्छ नि। त्यो देशमा त त्यस कुरा त राज्यको ध्यान जानु पऱ्यो नि। हामीले उत्पादन मात्रै होइन नि त, हामीले निर्यात गर्न पनि सक्नु पऱ्यो नि। अब त
भने यो तपाईँलाई लाग्छ भैरवा एयरपोर्टबाट कार्गो व्यवस्था गरेर हामी गर्न सक्यौँ भने त्यसले चाहिँ यहाँका किसानहरूका लागि या अन्य यस आसपासको क्षेत्रका लागि एउटा, तपाईँ आफैमा उद्योग वाणिज्य सङ्घ हाँकिसकेको व्यक्ति, खास गरी यहाँ रोजगारीको कुरा गर्छन् कि जनताले अरू यो कृषिको कुरा गर्छन् कि यो गरिदिनुहोस् है हाम्रा समस्या यी हुन्, यो गर्ने तपाईँसँग ल्याकत छ कि छैन भनेर के भन्छन्? खास जनताले तपाईँलाई के मागिरहेछन् अहिले?
यो त हरेक कुराको समस्या छ नि, एउटा समस्या मात्रै होइन नि, होइन? तपाईँको जस्तै आज हामी यो खेतमा छौँ नि त होइन, यहाँ कृषकले राम्रो खेती उत्पादन र बजार खोजेको हो, समयमा मल समयमा पानी उत्पादन भएको चिजले बजार खोजेको हो। कृषकले सस्तो ब्याज दरमा ब्याङ्कबाट लोन पाउनुपर्छ होइन। युवातिर जानु भने रोजगारी पाएको अवस्था छैन। हामीले रोजगार घर घरबाट गर्नुपर्छ भन्ने उद्देश्य छ। तर युवाहरूको बारेमा अब युवाहरूलाई हामीले प्रविधि र सिपसँग जोड्नुपर्छ मैले भन्छु, किनभने अब बाहिर जाने युवाहरू चाहिँ सिप सिकेर जानुपर्छ भन्ने लडाइँ हो। नेपालमा व्यवसाय गरेर खान सक्ने मान्छेलाई, युवाहरूलाई गभर्मेन्टले जोगाउनुपर्छ, सजिलो गरी काम गरेर खान पाउने वातावरण बन्नुपर्छ नि त। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो बजारहरूमा एउटा अटो रिक्साहरू देखिन्छ नि, त्यो अटो रिक्साहरूको बिचरा समस्या छ। तपाईँको बिल बुक छ,
लाइसेन्स छैन,
लाइसेन्स पनि केही केहीले बनायो, पर्मिट छ। जस्तै एउटा सर्टेन भयो, यहाँदेखि परासीको हुन्छ, परासीदेखि सुन्नु जान पनि त्यहीँ समातिहाल्यो कि ट्राफिकले होइन। अब उहाँले बिचरा 3 लाख 4.5 लाखमा, 3 लाख 4 लाखमा त्यो अटो रिक्सा किन्नुहुन्छ, जहाँ गयो त्यहीँ तपाईँको चाहिँ प्रहरीले समातेर दुःख दिएछ, किनभने कानुन भएन नि त। सबैभन्दा पहिला त गभर्मेन्टले त हो त्यस्तो व्यवसायलाई त कानुन बनाएर जहाँ गयो भने फ्री स्टाइलले चलेर खानु पाउने वातावरण बनाउनु पऱ्यो नि होइन। त्यो अटो रिक्सा चलाउनु पाउने ऊ कहाँ जान्छ त? कतार खाडी मुलुकमा जाने हो नि। हामीले त पहिला यहाँ भएको व्यवसायलाई बचाउने हो। यहाँ भएको व्यवसायहरू बच्यो भने त बल्ल विदेशमा चाहिँ भएका मान्छेहरूको त आकर्षण हुन्छ नेपालमा काम गरेर खाने, त्यो कुरा सिर्जना गर्ने। यसको लागि त हाम्रो सभापतिले कानुन बनाउने हो, कानुन बनाउने हो, कानुनलाई संशोधन गर्ने हो। यो पटक चाहिँ हामीले कानुन संशोधन गरेर हामीले चाहिँ हरेक व्यक्ति नेपालको नागरिकलाई खुसी बनाउनुपर्छ भन्ने कुरा हो। आज चाहिँ आम मतदाताले हामीलाई भोट हालेर पठाउने अनि सांसदमा चाहिँ केही गर्नै नसक्ने सदनमा, अनि सबै जनतामा निराश भएको हो नि त होइन। यो पटक चाहिँ तपाईँ फास्ट डेलिभरीको कुरा छ कि होइन, त्यसको लागि हो मेरो उम्मेदवारी। किनभने मेरो सभापति गगन कुमार थापालाई प्रधानमन्त्री बनाउनु त मैले जित्न पऱ्यो नि त, म जस्तो सांसद जित्न पऱ्यो नि होइन।
सङ्ख्या बढाउनु पऱ्यो नि त, सङ्ख्या त पुर्याउनु पऱ्यो।
10 वर्षमा हामीले नेपाललाई परिवर्तन गर्छौँ भनेर भन्नुभएको छ नि होइन। यो पटकको लडाइँ त्यही हो। यो पटक
तपाईँलाई लाग्छ गगनजीले सर्लाहीमा चुनाव जित्नुहुन्छ? अमरेश कुमार सिंह जस्तो एउटा जबरजस्त हस्ती त्यहाँ हुनुहुन्छ, कङ्ग्रेस सभापतिलाई मधेस हारिएको छ, तपाईँ यो मधेससँगकै भूगोलमा हुनुहुन्छ, नवलपरासी पनि मधेस नै हो। त मलाई एउटा कुरा बताउनुहोस्, गगन थापा जित्ने आधार के छ तपाईँलाई लाग्छ र गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ?
मेरो एउटा कुरा तपाईँहरूको मिडिया मार्फत, नेपालमा 165 निर्वाचन क्षेत्र, मात्र नभएर हरेक राजनीतिक दलमा गगन थापा यतिको बुझेको क्षमता भएको, रिसर्च गर्न सक्ने, तपाईँको दीर्घकालीन चाहिँ प्लान पेस गर्न सक्ने कोही छ? तुलना हुनसक्छ राजनीतिक हिसाबमा? म
तर अब की बार बालेन सरकार भनिरहेका छन्, के हो खास यो?
कसरी बालेन सरकार? मलाई एउटा कुरो बताउनु, देशको प्रधानमन्त्री जनताले के अपेक्षा गरेको हुन्छ? जनताको माझमा बस्न सक्ने, जनतासँग भिज्न सक्ने, जनताको मर्का बुझ्न सक्ने, होइन? नेपालको माटो बुझेको, नेपालको विकास बुझेको, नेपालको तपाईँको चाहिँ दीर्घकालीन विकास गर्न सक्ने धेरै कुराहरू छ नि त। हेर्नुभएको छैन तपाईँहरूले यो देशको हालत?
तर मान्छे उनको पछि धेरै देखिन्छ नि, जहाँ गयो त्यहाँ मान्छे के हो यो लावा लस्कर देखिन्छ यो बालेनको रविको पछि, के यसलाई कसरी हेर्नु भएको छ? नयाँ र पुरानो, हामी नयाँ रे घन्टी बजाउँदै तपाईँहरूलाई पुरानो रे ठेगान लाउने रे।
एउटा र्युमर हो नि त्यो। हामीलाई त सोसल मिडियाले अटिजम बनाएको छ नि, नेपालीलाई बनाएको छैन र?
अल्गोरिदम
हामी त फोन पाएन भने एक मिनट पनि बाँच्न सक्दैनौँ नि। फोन खोलेपछि त साइबर एट्याक छ नि, होइन? कति दिन चल्छ? हामी सबै नेपालमा एक दिन त रियालिटी त आउने होला नि, एक दिन त देखिने होला नि त।
ढिलो चाँडो
म त यो मिडिया मार्फत सबै नेपालको मतदातालाई मैले अनुरोध गर्न चाहन्छु, अझै पनि 8-10 दिन बाँकी छ, तपाईँले सोच्नुहोस्, यो पटकको निर्वाचन जेनजीको आन्दोलनको कारण 2 वर्ष अगाडि भएको हो नि,
84को चुनाव 82मा
हो नि? जेनजीको आन्दोलनको भावनालाई बुझेर नेपाली कङ्ग्रेसले त आफूलाई परिवर्तन गर्यो नि, 90 डिग्रीको कोणमा परिवर्तन गर्यो नि, होइन? भावना त बुझ्यो नि। आज त्यो आन्दोलन नभएर नेपाली कङ्ग्रेस परिवर्तन नभएको भए मेरो हातमा टिकट आउँथ्यो होला।
टिकटको कुरा गरिहाल्नुभयो, मैले अलि स्टडी गरेँ, टिकट विवाद रहेछ नि तपाईँको नाममा पनि, के हो यो खास? यसले असर गर्छ गर्दैन?
के यो विवादै होइन, यो तपाईँको चाहिँ टुङ्गिसकेको कुरा हो। मेरो आदरणीय नेता देवेन्द्रराज कण्डेल,
सबै इन्ट्र्याक्ट छ यहाँ, तपाईँ कङ्ग्रेसहरू सब एक छ, तपाईँको प्रचारमा हुनुहुन्छ, तपाईँलाई भोट हाल्नुहुन्छ, तपाईँलाई जिताउनुहुन्छ लाग्छ तपाईँलाई?
यस्तो छ तपाईँको, हाम्रो यहाँको नेता देवेन्द्रराज कण्डेल, उहाँ लामो इतिहास बोकेको नेता, हाम्रो अग्रज, हाम्रो अभिभावक पनि होइन। पार्टीले एक किसिमले कहिलेकाहीँ प्राविधिक त्रुटि हुनसक्छ, होइन? हाम्रो कुरा चाहिँ होइन, केन्द्रको कुरा हो। टिकट वितरणमा कहीँ कतै प्राविधिक त्रुटि भयो होला, यसले यो निर्क्योल भइसकेको अवस्था छ नि त, होइन?
यसलाई नकोट्याउँ अब।
मलाई त आफ्नो शिष्य भन्छ नि, के भन्छ त्यसलाई, होइन? त्यसको रूपमा उहाँले लिएर हिँड्नु भएको छ नि।
तपाईँको गुरु देवेन्द्रजी हो
मेरो राजनीतिक गुरु हो उहाँ, त्यसमा कुनै कुरा पनि छैन, होइन? हामीले उहाँहरूको यो पटकको निर्वाचन चाहिँ हाम्रो नेताहरूको लगानी, जसले लामो समयसम्म योगदान गर्यो नि, त्यो योगदानलाई संरक्षण गर्नुपर्ने पनि छ नि, होइन? हाम्रो पार्टीमा त त्यो नभएर पनि
भने तपाईँ जितेर गए पनि देवेन्द्रराज कणेलको मास्टर कार्डमै तपाईँ पनि काम गर्ने, उहाँको सल्लाह बिना तपाईँ एक्लै नबढ्ने अगाडि।
तपाईँको एक्लै केही हुन्छ? पार्टीको कुराहरू छ, तपाईँको चाहिँ त्यागको कुराहरू छ। एक्लै जितेर सांसद भएर पनि अर्थ लागेन, काम पनि गर्ने हो नि त। त्यो गर्नको लागि सबैको सुझाव, सबैको सल्लाह नभइकन हुँदैन, होइन? मैले तपाईँको निर्वाचन जितिसकेपछि मैले यहाँको कुनै पनि मतदातालाई निराश त बनाउँदिनँ मैले। र मेरो
अब गगनजीको सरकार बन्यो, कङ्ग्रेसको सरकार भयो, त्यसको एउटा सदस्य तपाईँ हुनुभयो भने मौकाले तपाईँ मन्त्री पनि बन्नु होला। मन्त्री बन्यो भने काम पनि गर्नु पर्ला, फेरि मान्छेले सामान्य दुखेसो गर्छन्, फोन उठाइदिन्न, गाउँमा फर्किन्न। चुनाव जितेपछि तपाईँ महिनामा कतिपटक आफ्नो जनताको बिचमा फर्किने प्लानमा हुनुहुन्छ?
म यो तपाईँको अहिलेको निर्वाचन भन्नुहुन्छ भने म मन्त्री हुनलाई यो संसद लडेको त होइन म, होइन? तर त्यो ठाउँमा गइसकेपछि पार्टीले जिम्मा दियो भने पछि हट्ने पनि होइन। तर मेरो एकदम अहिले जाने तुरुन्तै मन्त्री मेरो त्यस्तो छैन। यो पटक मेरो सभापतिलाई प्रधानमन्त्री बनाउने हो, प्रधानमन्त्रीको रूपमा हामीले प्रस्तुत गर्ने हो। मेरो सभापतिले मनपर्ने मध्येको उम्मेदवार म पनि पर्छु। हुन त सबैलाई मन पराउनुहुन्छ, तर नजिक मलाई अलि जिम्मेवारको हिसाबले हेर्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन? उहाँ प्रधानमन्त्री हुनुभयो र म सांसद हुनु पाएँ भने म यो क्षेत्रमा विकास कहाँबाट सुरु हुन्छ भन्ने कुरो म चाहिँ देखाउँछु।
तपाईँको ड्रिम प्रोजेक्ट छ, त्यसलाई तपाईँले कम्प्लिट गर्नुहुन्छ।
मलाई ड्रिम प्रोजेक्ट होइन, मलाई कुन ठाउँको योजना कुन रङ लाउने भन्ने पनि मलाई थाहा छ, म भनिदिइहाल्छु। त्यो यहाँको तपाईँको सम्भावना भएको ठाउँ पनि छ। महेश्वर भन्सार जुन भारतको नाका छैन, नाममा मात्रै त्यसको वृद्धि भयो तर पूर्वाधार विकासमा वृद्धि भएको छैन।
हो, त्यो भन्सारको चाहिँ हो।
मैले त मेरो सभापतिलाई यो महेश्वर भन्सारमा अलिकति जग्गाको व्यवस्थापन गरेर मिनी ड्राइपोर्ट बनाइदिनुहोस् भन्ने, किनभने यहाँ 500को सङ्ख्यामा उद्योगहरू बनिरहेको छ, त्यसको व्यवस्थापन हामीले गर्नुपर्नेछ। यहाँदेखि तपाईँको पाल्पा हुँदै रामपुरसम्म, पाल्पाको रामपुरसम्म जहाँ कालीगण्डकी करिडोरको पुग्छ त्यहाँसम्म यो बाटो हाइवे बनाएर जानुपर्छ भन्छु मैले। दूरीको हिसाबमा पोखराको बाटो यो छोटो पर्छ होइन। अब गौतम बुद्धको अष्टधातुमध्ये एउटा रामको राम स्तूपा छ हामीसँग छ, अहिलेसम्म लुम्बिनीले यसलाई राम्रोसँग हेर्न सकेको अवस्था छैन, विकास हुन सकेन।
यसलाई पनि त्यही रूपमा चाहिँ विकास गर्नुपर्छ। यो क्षेत्रमा धेरै बुद्धसँग सम्बन्धित यहाँ धेरै अवशेषहरू छन्। यसको संरक्षण, यसको सर्किट, यसको विकास हामीले लुम्बिनीसँग जोडेर गर्नुपर्छ हामीले भन्छौँ। यहाँको उद्योग, यहाँको कृषि, राम्रो कृषि सम्भावना भएको यो क्षेत्र पनि हो, बजारको पनि सम्भावना छ, यसको व्यवस्थापन गर्नुपर्ने छ होइन। यहाँको पूर्वाधार विकास गर्नुपर्ने छ। तपाईँको एसियन हाइवे मेची महाकाली रोडसम्म हामीले महेशपुरसम्म जोड्न पर्ने छ। यहाँको धार्मिक क्षेत्र, यहाँको पर्यटकीय क्षेत्रको हामीले विकास गर्न सक्छौँ, जहाँ आन्तरिक पर्यटक अहिले बढ्दो छ नि त। हामी त अब घुम्न रमाउन सिक्यौँ नि त होइन, त्यसको लागि ठाउँ दिने हो हामीले। यो क्षेत्रको मान्छे सौरा किन जाने, यो क्षेत्रको मान्छे पोखरा किन जाने, हामीले यहीँ त्यो चिज दिने हो नि त। त्यसको विकासको लागि पनि मेरो उम्मेदवारी हो होइन।
सर, यो यहाँ खास गरी यो नवलपरासी 2 मा चाहिँ तपाईँको प्रतिस्पर्धा कोसँग लाग्छ? ध्रुवबहादुर प्रधानसँग कि एमालेसँग कि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीसँग?
मेरो यस्तो छ, म सबै मेरो कोही अग्रजहरू हुनुहुन्छ, कोही साथीहरू हुनुहुन्छ होइन, सबै साथीहरूप्रति मेरो सम्मान छ, त्यस्तो केही छैन। अब कामको हिसाबले तपाईँको हेर्ने हो, यो सही मूल्याङ्कन गर्ने, मेरो कोसँग प्रतिस्पर्धै हुँदैन कि कोसँग, मेरो त जनताले मूल्याङ्कन गर्ने हो नि होइन। अब सबै समान छौँ, मैले अत्याधिक मतले जित्छु जस्तो लाग्छ मलाई।
अन्त्यमा अपिल के छ तपाईँको मतदातालाई?
मेरो अनुरोध छ, अब यो नेपालमा एक किसिमको जुन अपेक्षा थियो, सबैले परिवर्तन परिवर्तन भनेको हो, नेपाली कङ्ग्रेसले आफूलाई परिवर्तन गर्यो होइन। अब भाद्र 23 र 24 गतेको जुन एउटा माग थियो, जुन एउटा सपना थियो, त्यसअनुसार नेपाली कङ्ग्रेस अगाडि बढेको देखिन्छ। अब हामीले नयाँ पुरानो फल्ना ढिगाना भन्दा पनि यो देशको परिस्थिति बुझेको नेता गगन कुमार थापै हो। किनभने उहाँको कार्य सम्पादन त 9 महिना स्वास्थ्य मन्त्री हुँदा देखियो नि त होइन र, देखियो नि। 9 महिना हुँदा पनि उहाँले त धेरै राम्रो काम गर्नुभएको हो नि स्वास्थ्यमा। तपाईँको चाहिँ किडनीको डायलिसिसदेखि तपाईँको स्वास्थ्य बिमासम्मको कुरा थियो नि, आज स्वास्थ्य बिमा त अल्पत्र पऱ्यो नि। 1 लाख होइन, हामीले स्वास्थ्य बिमा त 5 लाखभन्दा पनि बढी बनाउनुपर्छ भन्ने हो। किनभने नेपालको हरेक तपाईँको चाहिँ गरिबको रेखामुनि भएको जनता स्वास्थ्यमा जोडिन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ भन्ने कुरा हो होइन। त्यो भएको भएर यहाँले अझै 8 दिन हेरिदिनु होला, तपाईँले चाहिँ पत्ता लगाउनु होला नेपालमा गर्न सक्ने दीर्घकालीन सोच भएको नेताहरू को छ, तपाईँहरूको चाहिँ विकास गर्न सक्ने मान्छे को छ। हामी भावनामा बग्ने छुटै छैन। यो पटक हामी भावनामा बग्ने मेरो भन्ने छुट छैन। कुनै पनि युवालाई त चुक्ने छुट पनि छैन, गल्ती गर्ने छुट पनि छैन। यो पटक यहाँले चाहिँ विवेक पुऱ्याएर हामी यस्तो उम्मेदवार नेपाली कङ्ग्रेसलाई विजयी बनाउनुहुन्छ, जसका कारण यो देशको प्रधानमन्त्री गगन थापा हुन पाउनुहुन्छ। यदि गगन थापा प्रधानमन्त्री हुनुभयो र म सांसद भएँ भने मैले यो क्षेत्रको सबै मतदाताको विकासको जिम्मा लिन सक्छु। तपाईँहरूको मिडिया मार्फत म यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
Thank you so much, all the best.
Thank you.
दर्शकवृन्द, हामीसँग नेपाली कङ्ग्रेसका नेता तथा नवलपरासी 2बाट चुनावी मैदानमा होमिनुभएका उम्मेद्वार भरत बहादुर थापा क्षेत्री भरत हामीसँग हुनुहुन्थ्यो। यो निर्वाचन महासङ्ग्रामको यो एपिसोडलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।